Hello everyone, welcome back to Get Solution. हेर्नुहोस् त, आज हामी के गर्नेछौँ त बाइसेक्सन मेथडको एमसिक्यू गर्नेछौँ, ठिक छ। हामीले प्रिभियस भिडियोमा के गर्यौँ त बाइसेक्सन मेथडको एक्सर्साइज 19.1 हामीले सोल्भ गर्यौँ, ठिक छ। ल, आज हामी एमसिक्यू गर्छौँ र त्यसपछि के हुन्छ त हाम्रो एक्सर्साइज 19.1 कम्प्लिटली सिद्धिन्छ। त्यसपछि हामी के गर्छौँ त यसपछि हामी न्युटन ऱ्याप्सन मेथडको बारेमा पढ्छौँ। त्यसपछि हामी एक्सर्साइज 19.2 सोल्भ गर्छौँ र 19.2 मा भएको एमसिक्यू पनि सोल्भ गरेर हाम्रो न्युमेरिकल कम्प्युटेसन सिद्धिन्छ। त्यसपछि हामी न्युमेरिकल इन्टिग्रेसनमा जान्छौँ, ठिक छ। ल, सो फर्स्ट क्वेसनबाट स्टार्ट गरौँ त। हेर्नुहोस् त, फर्स्ट क्वेसनमा के भनेको छ, which expression given below is not a polynomial equation, ठिक छ। सो हामीले चारवटा इक्वेसन दिएको छ। अब यो इक्वेसनहरूमध्ये कुन इक्वेसन चाहिँ पोलिनोमियल इक्वेसन होइन? पोलिनोमियल इक्वेसन भनेको के हो? यस्तो इक्वेसन जुन इक्वेसनमा भेरिएबलको पावर हैन अथवा भेरिएबलको डिग्री नन नेगेटिभ इन्टिजर छ भने, के नन नेगेटिभ इन्टिजर छ भने, के नन नेगेटिभ इन्टिजर छ भने, नन नेगेटिभ इन्टिजर छ भने हामी के भन्छौँ? नन नेगेटिभ इन्टिजर छ भने त्यो इक्वेसन के हुन्छ त? पोलिनोमियल इक्वेसन हुन्छ। मैले के भनेको थिएँ कि यस्तो इक्वेसन जुन इक्वेसनमा भेरिएबलको डिग्री अथवा पावर यदि नन नेगेटिभ इन्टिजर छ भने त्यो इक्वेसन पोलिनोमियल इक्वेसन हुन्छ। अब नन नेगेटिभ इन्टिजर भनेको के हुन्छ? जस्तै 0 1 2 3 dot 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 यस्तो, यो यही के हो त हाम्रो नन नेगेटिभ इन्टिजरहरू हो, यो 0 है, ठिक छ। ल, सो अब हामी इक्वेसन के त अप्सन नम्बर एमा हेर्नुहोस्। अप्सन नम्बर एमा हामीले के दिएको छ, यो एक्स हाम्रो के हो त भेरिएबल हो, यसको डिग्री के छ 2 छ अथवा पावर के छ 2 छ, यो हाम्रो के भयो त नन नेगेटिभ इन्टिजर भयो। यहाँ 1 छ, ओके। यहाँ सी मात्रै छ भने यहाँ के हुन्छ, सी एक्सको पावर 0 हुन्छ नि, हो। सो there हेर्नुहोस् त यो 0 हो। सो there पर हेर्नुहोस् त यो पनि हाम्रो के भयो 0 पनि हाम्रो के भयो त नन नेगेटिभ इन्टिजर भयो। त्यस्तै अप्सन नम्बर बीमा जानुभयो भने एक्सको पावर के छ त 5 छ, यहाँ 2 छ, यहाँ 1 छ र यहाँ के छ 0 छ, हो। सो यो सबै के छ त यो भेरिएबल जुन छ हाम्रो एक्स, यो सबैको पावर हेर्नुहोस् त डिग्री के छ त नन नेगेटिभ इन्टिजर छ। त्यस्तै अप्सन नम्बर डीमा हेर्नुभयो भने यहाँ के छ त 3 छ, 2 छ, यहाँ 1 छ र यहाँ के छ एक्सको पावर 0 छ। सो यसमा पनि हेर्नुहोस् त हरेक टर्ममा हेर्नुहोस् त भेरिएबलको के छ त पावर नन नेगेटिभ इन्टिजर नै छ। सो यो पनि हाम्रो के भयो त पोलिनोमियल इक्वेसन भयो। तर अप्सन नम्बर सीमा हेर्नुभयो भने ठिक छ, यहाँ त छ, तर यसमा हेर्नु यो एक्सको पावरमा के छ त 1/2 छ, यो हाम्रो के छ त नन नेगेटिभ इन्टिजर छैन हो। सो देयरफोर हामी के भन्न सक्छौँ कि अप्सन नम्बर सीमा जुन हामीले इक्वेसन दिएको छ त्यो इक्वेसन हाम्रो के हो त पोलिनोमियल इक्वेसन होइन हो। ल, क्वेसन नम्बर 2 मा के छ, which one of the following is a transcendental equation, ठिक छ। हामीलाई इक्वेसनहरू दिएको छ। सो सिम्पली के बुझ्नुहोस्, ट्रान्सेन्डेन्टल इक्वेसन भनेको यस्तो इक्वेसन जुन चाहिँ अल्जेब्रिक इक्वेसन छैन, भनेको an equation which is not an algebraic is known as the transcendental equation, ठिक छ हो। सो अर्को तरिकाले भन्दाखेरि यस्तो इक्वेसन जुन इक्वेसनमा ट्रान्सेन्डेन्टल फङ्सन हुन्छ। अब ट्रान्सेन्डेन्टल फङ्सन भनेको के हो हैन, हामीले फङ्सनमा पढेको थियौँ, एउटा हुन्छ ट्रिगोनोमेट्रिक फङ्सन हुन्छ हैन, ट्रान्सेन्डेन्टल फङ्सनभित्र ट्रिगोनोमेट्रिक फङ्सन पर्छ, एउटा एक्सपोनेन्सियल फङ्सन पर्छ, ठिक छ, एक्सपोनेन्सियल फङ्सन पर्छ हैन। त्यस्तै थर्ड नम्बरमा के पर्छ त लोगारिथमिक फङ्सन पर्छ हैन, लोगारिथमिक फङ्सन पर्छ, ठिक छ। र लास्ट हाम्रो के भयो त एउटा हाइपरबोलिक फङ्सन भयो। यो सबैको बारेमा हामीले फङ्सनमा पढिसकेका छौँ, ठिक छ, हाइपरबोलिक फङ्सन, ठिक छ हो। हेर्नुहोस् त यस्तो इक्वेसन जुन इक्वेसनमा यो के त यो ट्रान्सेन्डेन्टल फङ्सनहरू हुन्छ भनेको trigonometric function, exponential function, logarithmic function, hyperbolic function हुन्छ भने त्यो इक्वेसन के हुन्छ ट्रान्सेन्डेन्टल इक्वेसन हुन्छ। अब अप्सन नम्बर एमा हेर्नुहुन्छ भने यो त हाम्रो के भयो त अल्जेब्रिक इक्वेसन भयो।
यो पनि अल्जेब्रिक इक्वेसन भयो, यो पनि अल्जेब्रिक इक्वेसन भयो। तर यो इक्वेसनमा हेर्नुभयो भने यो जुन e को पावर x छ यो त हाम्रो के भयो त? एक्सपोनेन्सियल फङ्सन भयो। हो, सो देयरफोर यो अप्सन नम्बर डीमा भएको जुन इक्वेसन छ त्यो हाम्रो के भयो त? ट्रान्सेन्डेन्टल इक्वेसन हो। ठिक छ। ल, अब क्वेसन नम्बर 3 मा the characteristics of the computational method is option number A accuracy, option number B rate of convergence, कि option number C numerical stability, कि option number D all of the above। ठिक छ। ल, सो हामी न्युमेरिकल कम्प्युटेसनको थ्योरी पढ्ने बेलामा सबभन्दा फर्स्टमा यही पढेको थियौँ र मैले त्यहाँ के भनेको थिएँ कि बुकमा भएको भनेको थ्योरीमा जति कुरा हुन्छ हामीलाई दिएको सब इम्पोर्टेन्ट हुन्छ। ठिक छ। र अहिलेको केसमा हेर्दाखेरि तपाईँहरूको मोडल क्वेसनमा के छ त? एमसिक्यू पनि सोध्ने गर्छ। हो, सो एमसिक्यू पनि सोध्ने गर्छ भने त्यो त झन् इम्पोर्टेन्ट भयो। हो, सो देयरफोर एउटा कुरा पनि नछुटाएर पढ्नुहोस् है, सबै पढ्नुहोस्, मजाले पढ्नुहोस्। ठिक छ। ल, so the characteristics of the computational method is all of the above। ठिक छ। ल, सो क्वेसन नम्बर 4 मा के छ? If new, यो भनेको यसलाई NEU पर्छ है, nu. So if nu and mu approx represent the true value, यो भनेको हाम्रो के भयो? ट्रु भ्यालु, र यो हाम्रो के भयो त? Approximate value. Then relative error is हो, so relative error option number A B C D मध्ये कुन चाहिँ हाम्रो रिलेटिभ एररको फर्मुला हो त? हो, अप्सन नम्बर सीमा भएको जुन फर्मुला छ त्यही हाम्रो के छ त? रिलेटिभ एररको फर्मुला छ। ठिक छ। के त? Modulus of nu minus nu approx divide by nu. र क्वेसन नम्बर 5 मा के भनेको छ? Percentage relative error. So ठ्याक्कै यसैमा म के गर्छु त? इन्टु 100 गरिदिन्छु भने पर्सेन्टेज रिलेटिभ एरर आउँदैन? आउँछ। सो हेर्नुहोस् त, क्वेसन नम्बर 5 मा त्यही छ, the percentage relative error is हो। सो कुन अप्सन हुन्छ त? अप्सन नम्बर डी। ठिक छ। ल, सो अब क्वेसन नम्बर 6 मा the bisection method of obtaining the root of a non linear polynomial equation is option number A induction method, option number B bracketing method, option number C open method, option number D graphical method. कुन हो त? हो, so bisection method is also known as bracketing method. यो हामीले थ्योरीमा पढिसकेका थियौँ। So therefore option number B is the right answer. ठिक छ। ल, अब 7 number, the number of positive root of the equation x cube plus x minus 4 equals to 0 is के त? 1 2 3 अथवा नो, के हुन्छ त? हो, सो यहाँ हेर्नुहोस्, हामीले डिस्कार्टिस रुल अफ साइन हामी पढेका थियौँ। हो, सो यहाँ हामीलाई इक्वेसन के दिएको छ त? X cube plus x minus 4 is equals to 0 हो। सो फङ्सन के हुन्छ? F of x is equals to x cube plus x minus 4। So अब हेर्नुहोस् त यो फङ्सनमा, ठिक छ, यो फङ्सनमा साइन कतिचोटि चेन्ज भएको छ त? हेर्नुहोस् त, एक्स क्युबको साइन के छ? प्लस, एक्सको साइन के छ? प्लस, 4को साइन के छ त? माइनस। सो हेर्नुहोस् त, plus to plus no sign change, plus to minus एकचोटि साइन चेन्ज भयो भने डिस्कार्टिजले के भन्छ? जतिचोटि साइन चेन्ज हुन्छ त्यति एटमोस्ट त्यति के हुन्छ त? पोजिटिभ रुट हुन्छ। हो, सो देयरफोर हाम्रो हैन यो जुन हाम्रो इक्वेसन छ यो इक्वेसनको पोजिटिभ रुट कतिवटा हुन्छ त? एउटा हुन्छ। सो देयरफोर कुन अप्सनमा छ त? अप्सन नम्बर एमा छ। ठिक छ। हो, सो अब क्वेसन नम्बर 8 मा हेर्नु हो, के भनेको छ? The number of negative root of the equation. ठिक छ, हामीले फेरि इक्वेसन त्यही छ, एक्स क्युब के छ त? X cube minus x minus 4 is equals to 0। अब यसको फङ्सन के हुन्छ? F of x is equals to x cube minus x minus 4। अब हामी के गर्छौँ? नेगेटिभ रुट निकाल्ने बेलामा एक्सको ठाउँमा माइनस एक्स राख्छौँ। Then के हुन्छ हेर्नुहोस् त, माइनस एक्सको क्युब माइनस फेरि एक्सको ठाउँमा माइनस माइनस 4। अब is equals to के हुन्छ त? माइनस एक्स क्युब नै हुन्छ, माइनस माइनस के हुन्छ? प्लस एक्स हुन्छ, माइनस 4 हुन्छ। So f of minus x कति आयो? त्यति आयो। अब साइन हेर्नुहोस् त कतिचोटि चेन्ज भएको छ, एकचोटि एक्स क्युबको साइन माइनस, एक्सको साइन प्लस र 4को साइन माइनस। अब हेर्नुहोस् त माइनस टू प्लस एकचोटि साइन चेन्ज भयो, फेरि प्लस टू माइनस एकचोटि साइन चेन्ज भयो। सो देयरफोर टोटल कतिचोटि साइन चेन्ज भयो त? दुईचोटि। सो देयरफोर यो जुन हाम्रो इक्वेसन दिएको छ यो इक्वेसनमा नेगेटिभ रुट कतिवटा हुन्छ त? हो दुईटा। So therefore option number B is the right answer. ठिक छ। ल अब हामी 9 नम्बरमा जाउँ। 9 नम्बरमा के छ? For a continuous function f of x हैन ओन ए कमा बी, यो फङ्सन हाम्रो एफ अफ एक्स जुन छ त्यो ए कमा बीमा के छ? कन्टिन्युअस छ। The equation f of x is equals to 0 has at least a root in between a and b if हो। सो कति बेला? Option number A f of a into f of b is equals to 0 भयो भने, कि f of a into f of b greater than 0 भयो भने, कि f of a into f of b less than 0 भयो भने किन नहुँदैन? यो कन्डिसन त हामी थ्योरीमा पढेका थियौँ, बाइसेक्सन मेथडमा पनि पढेका थियौँ र एक्सर्साइजमा यो जुन छ यो कन्सेप्ट त हामी जतिवटा क्वेसन छ एक्सर्साइज 19.1 मा त्यो सबैमा हामी गरेका थियौँ, सबैको पनि तपाईँहरूलाई याद होला। के त अप्सन नम्बर सी हो। सो कुनै फङ्सन छ, त्यो फङ्सन कुनै इन्टरभलमा कन्टिन्युअस छ, then त्यो equation f of x is equals to 0 हैन को रुट के त एबी इन्टरभलको भित्रमा पर्छ कति बेला, यदि f of a into f of b less than 0 भयो भने, ठिक छ। ल सो अब के त क्वेसन नम्बर 10 मा के छ, if f of x is equals to x cube minus x minus 4 equals to 0, then f of 1 into f of 2 shows के त 0 value, option number B 1 positive root between 1 and 2, option number C 1 negative root between 1 and 2, कि option number D no root between 1 and 2, ठिक छ। हो सो फर्स्टमा हामीले के त हामी यही कन्डिसन चेक गर्छौँ, ठिक छ, नबिर्सिनु है। सो के छ फङ्सन हामीले के दिएको छ त f of x is equals to x cube minus x minus 4। So हेर्नुहोस् त अब f of 1 हामी निकाल्छौँ। So f of 1 is equals to के हुन्छ 1 cube 1 minus 1 minus 4। So के हुन्छ हेर्नुहोस् त minus 1 plus 1 cancel भएर बाँकी के हुन्छ माइनस 4। सो अब फेरि f of 2 निकाल्छौँ, then के हुन्छ 2 को क्युब के हुन्छ 8 माइनस x को ठाउँमा 2 राख्नुहोस् माइनस 4, then के हुन्छ यो त 2 हुन्छ, यसलाई सोल्भ गर्नुभयो भने ठिक छ। हो सो अब यसो हेर्दाखेरि त हेर्नुहोस् त f of 1 into f of 2 is equals to कति हुन्छ minus 4 into 2 is equals to minus 8 which is less than 0। So therefore हेर्नुहोस् त f of 1 into f of 2 हाम्रो के भइराखेको छ लेस देन 0 भइराखेको छ। अब लेस देन 0 भयो भने के हेर्नुहोस् त हाम्रो इन्टरभल के थियो 1, 2 थियो, हो। सो देयरफोर हेर्नुहोस् त अब यो इन्टरभलमा के भयो त हाम्रो f of 1 into f of 2 less than 0 भयो। लेस देन 0 भयो भने यो इन्टरभलको बिचमा हाम्रो के पर्छ त एउटा रुट पर्छ भन्ने हामीलाई थाहा छ। अब हेर्नुहोस् त पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ। अब यो हाम्रो इन्टरभल पोजिटिभ छ भने यो बिचमा भएको जति पनि नम्बरहरू हुन्छ त्यो सबै पोजिटिभ नै हुन्छ। हो। सो देयरफोर के त हाम्रो अप्सन नम्बर बी राइट भयो। अब अप्सन नम्बर सी राइट हुनलाई त हाम्रो के हुन्थ्यो नेगेटिभ इन्टरभल हुनु पर्थ्यो नि त। हो ल सो देयरफोर हाम्रो अप्सन नम्बर बी राइट भयो, ठिक छ। ल अब question number 11, the equation f of x is equals to x square is equals to 0 cannot be solved using bisection method, cannot be solved using bisection method as it does not satisfied in a comma b the relation of the type, ठिक छ। यस्तो रिलेसन हाम्रो जुन छ हेर्नुहोस् त यो रिलेसन खासमा यो रिलेसन यसले के गर्छ त सेटिस्फाइड गर्दैन। किन गर्दैन? अब हेर्नुहोस् हाम्रो इक्वेसन के छ त f of x is equals to x square is equals to 0। So यहाँबाट फङ्सन लिँदाखेरि के हुन्छ f of x is equals to x square. अब हेर्नुहोस् त अब तपाईँले f of a interval के छ ए कमा बी छ, f of a निकाल्नु भयो भने के हुन्छ ए को स्क्वायर हुन्छ। अब मानौ ए नेगेटिभ भए पनि पोजिटिभ भए पनि जे भए पनि यो ए स्क्वायर भनेको यो त के हुन्छ always greater than equals to 0 भनेको यो त अलवेज के हुन्छ पोजिटिभ हुन्छ। फेरि तपाईँले के गर्नुभयो एफ अफ बी निकाल्ने भयो भने के हुन्छ बी को स्क्वायर हुन्छ, हैन है ल बी को स्क्वायर हुन्छ हो। अब बी को स्क्वायर हुन्छ। अब मानौ बी, मानौ यो हाम्रो इन्टरभल -1, -2 भए पनि अब -1 को स्क्वायर के हुन्छ 1 पोजिटिभ, -2 को स्क्वायर के हुन्छ 2, के हुन्छ 4 हुन्छ, त्यो पनि के हुन्छ त greater than equals to 0 नै हुन्छ। अब मानौ यो हाम्रो के छ त एफ अफ ए पनि पोजिटिभ नै आयो, एफ अफ बी पनि पोजिटिभ नै आयो भने f of a into f of b निकाल्नुहुन्छ भने त्यो पनि हाम्रो के हुन्छ त पोजिटिभ नै हुन्छ हो। सो देयरफोर यसले के भन्न खोजेको हो कि यो जुन हाम्रो इक्वेसन छ यो इक्वेसनलाई हामी बाइसेक्सन मेथडबाट सोल्भ गर्न सक्दैनौँ। किन? किनभने के भने as it does not satisfied in a comma b the relation of the type, यो हाम्रो अप्सन नम्बर सीमा जुन रिलेसन छ यो रिलेसन यसले सेटिस्फाइड गर्दैन, त्यसैले हामी के गर्न सक्दैनौँ त यो जुन हाम्रो इक्वेसन छ यसलाई बाइसेक्सन मेथडबाट हामी सोल्भ गर्न सक्दैनौँ, ठिक छ। ल सो अप्सन नम्बर सी हाम्रो के हुन्छ त राइट एन्सर हुन्छ। अब लास्ट क्वेसन हेर्नुहोस् त के छ, if f of 1 is equals to -2 and f of 3 is equals to 10, the number of iteration required to get an approximate root of f of x is equals to 0 accurate to 0.25 is, ठिक छ हो। सो अब हेर्नुहोस् सो नम्बर अफ इटिरेसन निकाल्ने फर्मुला के थियो n greater than is equals to के थियो log b minus a minus log epsilon divide by के थियो त डिभाइड बाई log 2 थियो हो। सो अब हेर्नुहोस् त फेरि n greater than equals to के हुन्छ log, अब हेर्नुहोस् त b को ठाउँमा के छ b को ठाउँमा हाम्रो 3 छ र a को ठाउँमा के छ 1 छ। सो देयरफोर के हुन्छ 3 minus 1 minus log epsilon, epsilon के छ त 0.25 छ। सो के हुन्छ त 0.25 डिभाइड बाई के हुन्छ त log 2 हुन्छ। अब यसलाई सोल्भ गर्नुभयो भने ठ्याक्कै तपाईँले कति पाउनुहुन्छ त 3 पाउनुहुन्छ, भनेको n greater than is equals to 3 पाउनुहुन्छ हो। सो देयरफोर हाम्रो के भयो त? Number of iteration 3 or more, ठिक छ। कि त 3वटा हुन सक्छ, कि त 3वटा भन्दा बढी हुन सक्छ, किनभने यहाँ ग्रेटर देन is equals टूको sign छ, ठिक छ। ल, त्यो कुन अप्सनमा छ त? अप्सन नम्बर डीमा छ, 3 ओर मोर, ठिक छ। ल, सो एमसिक्यू पनि सिद्धियो बाइसेक्सन मेथडको, भनेको हाम्रो 19.1 एक्सर्साइज कम्प्लिटली सिद्धियो। अब हामी न्युटन ऱ्याप्सन मेथडको थ्योरी पढ्छौँ, त्यसपछि हामी एक्सर्साइज 19.2 सल्भ गर्छौँ, ठिक छ। ल, so thank you so much everyone for watching and अब हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। सो त्यति बेलासम्मको लागि पढ्दै गर्नुहोस्, अल the very best है त।